एउटा हातले 3 सेकेन्डसम्म मात्र समाएर खेल्न पाइन्छ भने अनि दुई हातले समाएर खेल्न पाइने छैन भन्ने नियम छ। त्यसो भएको हुनाले खेलाडी भाइहरूले ध्यान दिनु होला। हल्ला नगरिदिनु होला प्रयास गरिन्छ। अहिलेको खेलमा सेतो रिबनका भाइ विशाल तामाङ केसिपिटी शाखाबाट विजयी हुनुभएको छ। विशाल तामाङ केसिपिटी शाखाबाट बाहिर गइदिनु होला। खेल खेल्दा नियमपूर्वक खेलिदिनुहुनेछ भन्ने आशा गरेका छौँ। नियमपूर्वक खेलिदिनु होला भाइहरू। यसपछिको खेलका लागि।
तयारी भएर बसिदिनु होला। पुष्कर बुढाथोकी रातो रिबनमा, लक्ष्मण साई सेतो रिबनमा। पुष्कर बुढाथोकी रातो रिबनमा र लक्ष्मण साई सेतो रिबनमा तयारी अवस्थामा बसिदिनु हुन हार्दिक अनुरोध गरिन्छ। पुष्कर बुढाथोकी रातो रिबन र लक्ष्मण साई सेतो रिबन। त्यसपछिको लागि प्रशान्त श्रेष्ठ टिसिबिडी र रोजन गोपाली थानकोट। प्रशान्त श्रेष्ठ टिसिबिडी र रोजन गोपाली थानकोटका भाइले पनि त्यसपछि तयारी भएर बसिदिनु होला। खेल खेल्न र खेलाउन अलिकति समस्या भएको हुनाले सम्पूर्ण दर्शकवृन्दहरू तपाईँहरू अलिकति एरिनाभन्दा बाहिर गएर चाहिँ सहयोग गरिदिनु होला। खेल खेल्दा खेलाडी अनुशासित भएन भने हामी डिस्क्वालिफाइड गर्नेछौँ। त्यसो भएको हुनाले खेलाडीले पनि अनुशासित भएर खेल्न अनुरोध गर्दछौँ। ज्यूहरू पनि यसो विचार गर्नुहोला, मुखमा हानेको छ कि छैन हातले।
Time of
यसपछिको खेलका लागि तयारी भएर बसिदिनु। प्रशान्त श्रेष्ठ केसबिडी शाखा र रोजन गोपाली थानकोट शाखा तयारी भएर बसिदिनु होला। त्यसपछिको खेलका लागि तयारी भएर बसिदिनु हुन क्रिस्टोफर सुनाकोटीको भाइ र रोहन गोपाली थानकोट, उहाँहरू पनि तयारी भएर बसिदिनु होला। यसपछिको खेलका लागि प्रशान्त श्रेष्ठ किसिबिडी रातो रिबनमा र रोजन गोपाली थानकोट सेतो रिबनमा तयारी भएर बसिदिनु होला।
अनमोल माझी सङ्गम बुटोगैदो शाखा र राजु मगर केसीपिटी शाखा। अनमोल माझी रातो रिबनमा हुनुहुन्छ भने राजु मगर, अनमोल माझी सङ्गम बुटोगैदो शाखाको रातो रिबनमा, राजु मगर केसीपिटीको सेतो रिबनमा तयारी भएर बसिदिनु होला। सुजल महर्जन रातो रिबनका भाइ विजय हुनुभएको छ जीवन परियारले बिचैमा खेल छोड्नु भएको हुनाले। यसै गरी अनमोल माझी सङ्गम बुटोगैदो शाखाको भाइ रातो रिबन। मुख्य विधायकज्यू एकछिन हजुरसँग सम्पर्क गर्नुहोला।
लुम्बिनी नायकज्यू एकछिन।
कार्यक्रमबाट बिदा हुन लाग्नु भएको छ। बिदा हुनुभन्दा अगाडि मायाको चिन्ह प्रदान गरिदिनु हुन आयोजक संस्था किसिपुटी बुढोकाइडर शाखाका अध्यक्ष श्री सूर्यबहादुर महर्जनज्यूले मायाको चिन्ह आजको यस कार्यक्रममा विशेष अतिथिको रूपमा पाल्नुहुने खेलकुद महासङ्घका केन्द्रीय सदस्य एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका काठमाडौँ जिल्ला सदस्य श्री बटुकृष्ण थापाज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिन्ह अर्को मायाको चिन्ह प्रदान गरिदिनु हुन अतिथि रूपमा पाल्नुहुने युवा व्यवसायी देवदर्शन बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री रामनारायण घिमिरेज्यूलाई पनि मायाको चिन्ह प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथि र विशेष अतिथि रूपमा पाल्नुहुने हाम्रा आजका यस अतिथि महानुभावहरूलाई धेरै धेरै धन्यवाद र हामी उहाँहरूप्रति सधैँ आभारी रहनेछौँ। त्यसै गरी मायाको चिन्ह प्रदान गरिदिनु हुन अन्तर्राष्ट्रिय बुढोकाइलो महासङ्घका अध्यक्ष श्री विश्वसागर श्रेष्ठज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुन आयोजक संस्था किसिपुटी बुढोकाइलो शाखाका अध्यक्ष श्री सूर्यबहादुर महर्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु। विश्वसागर श्रेष्ठ अन्तर्राष्ट्रिय बुढोकाइलो महासङ्घका अध्यक्ष श्री विश्वसागर श्रेष्ठज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद। र अब हाम्रो निरन्तर फाइटहरू चलि नै रहनेछ।
यसपछि पुरुष 45 केजी तौल समूहका खेलाडीहरू तयार भएर बसिदिनु होला। यसमा मुकेश लामा केसीबिटी शाखाबाट र प्रशान्त श्रेष्ठ केसीबिटी शाखाबाट। मुकेश लामा रातो रिबनमा केसीबिटी शाखा र प्रशान्त श्रेष्ठ केसीबिटीकै सेतो रिबनमा। यसपछि पुरुष 45 केजी तौल समूहको खेल हुने भएको हुनाले मुकेश लामा केसीबिटी र प्रशान्त श्रेष्ठ केसीबिटीकै खेलाडीहरू तयारी भएर बसिदिनु होला। रातो रिबनमा मुकेश लामा र सेतो रिबनमा प्रशान्त श्रेष्ठ सेतो रिबनमा।
यसपछिको खेलमा पुरुष 45 केजी तौल समूहको खेलमा मुकेश लामा किशोर रिबन र रातो रिबनमा र यसपछिको खेलमा आशिष तामाङ किस्बिटी र रिकेश श्रेष्ठ थानकोट यी भाइहरू खेलाडी भाइहरूले तयारी अवस्थामा बसिदिनु होला। आशिष तामाङ रातो रिबन, रिकेश श्रेष्ठ सेतो रिबन। सम्पूर्ण दर्शक महानुभावहरू यो डोरीभन्दा बाहिर गएर सहयोग गरिदिनु होला।
ए
त्यसैले डोरीभन्दा बाहिर गइदिनु होला, विनम्र अनुरोध गरिन्छ।
हो नकिरा नकिरा
महिला 35 केजी तौल समूहका खेलाडी बहिनीहरू पनि तयारी अवस्थामा बसिदिनु होला। योभन्दा यो खेल पछाडि 35 केजी समूहको हुने भएको हुनाले 35 केजी तौल समूहका खेलाडी बहिनीहरू तयारी भएर बसिदिनु होला। पहिलो चरणको खेल घम्सा घम्सीका साथ बराबरीमा रोकिएको छ।
हुनुभएको छ। र यसपछि जय राणा रातो रिबन, सुमन परियार सेतो रिबन किसिबिटी। यसपछि सागर तामाङ किसिबिटी शाखाका र अनुप श्रेष्ठ थानकोट शाखाबाट। सागर तामाङ किसिबिटी र अनुप श्रेष्ठ थानकोट शाखाबाट तयारी भएर बसिराख्नुहोला। सागर तामाङ रातो रिबनमा र अनुप श्रेष्ठ सेतो रिबनमा तयार भएर बसिराख्नुहोला। सागर तामाङ किसिबिटी रातो रिबन, अनुप श्रेष्ठ थानकोट शाखा सेतो रिबन तयारी भएर बसिराख्नुहोला। त्यसपछि अभिषेक माझी सङ्गम बुटो कैदर र अनमोल चौहान केटाकेटी त्यो पनि तयारी भएर बसिराख्नुहोला।
पहिले मकान
सागर तामाङ रातो रिबनमा र अनुप श्रेष्ठ थानकोट सेतो रिबनमा तयारी अवस्थामा भएर बसिराख्नुहोला। सेतो रिबनका खेलाडी सुमन परियार विजयी हुनुभएको छ। सेतो रिबनका
ए चिल चियर भयो।
बस्नुभएको छ, त्यसैले अलिक पछाडि सरिदिनु हुन पनि अनुरोध गरिन्छ। पुरै बोर्डलाई छेकिने गरी, डोरीलाई तन्किने गरी नबसिदिनु हुन हार्दिक अनुरोध गरिन्छ। महिला 35 केजी तौल समूहको खेल खेलाउनका लागि तयारी भएर बसिदिनु हुन सम्पूर्ण निर्णायकहरूलाई अनुरोध गरिन्छ। मुख्य निर्णायकमा चन्द्र महर्जन हुनुहुन्छ भने सहायक निर्णायकहरूमा हरिसिंह नगाम, मुख्य निर्णायकमा चन्द्र महर्जन हुनुहुन्छ भने सहायक निर्णायकमा दिलमाया महर्जन, शान्ति लामा, शर्मिला महर्जन र रिना महर्जन हुनुहुन्छ। महिला 35 केजी तौल समूहका खेलाडीहरूलाई खेल खेलाउनका लागि उहाँहरू तयारी भएर बसिदिनु होला। महिला 35 केजी तौल समूहका सम्पूर्ण खेलाडी बहिनीहरू तयारी भएर बसिराख्नुहोला।
अरे ठाउँमा चिल सुनाउ रे। खरे आउनु रे। ठाउँ आउनु न रुख। ए, यो न रे। सेरे। नम्बर।
तयारी अवस्थामा बसिदिनु होला र खेल खेलाउनका लागि पनि मुख्य निर्णायकमा चन्द्र महर्जन, सहायक निर्णायकमा दिलमाया महर्जन, शान्ति लामा र शर्मिला महर्जन, रिना महर्जन तयारी भएर बसिराख्नुहोला।
सेरे।
महिला 35 केजी तौल समूहका सम्पूर्ण खेलाडीहरूको नामाकरण यस प्रकार छन्। स्मृति तामाङ केसीबिडी, बुरास आले मगर केन्द्र। त्यस्तै रोजिता तामाङ केसीबिडी, सिर्जना भण्डारी रिम्स, सञ्जिता तामाङ केसीबिडी,
लुयान बिहा अरे।
रोशनी तामाङ केसीबिडी, निशा तामाङ केसीबिडी।
समीर। वो थम जरुर। नि दुरे अरे। न कुएन कुए कुएन कुए या घुम्न
60।
ठेउ ठेउ का।
नारे
चला न कुएला। कसै बिहा।
भएको खेलमा कबुली बेसार सिमाकोटीको खेलाडी भई विजयी हुनुभएको छ।